I'm standing in front of number 10 Downing Street, which is the official residence of UK's Prime Minister, where several former Gurkha soldiers have been protesting. Now, Gurkhas who joined the British Army before 1997 are not allowed an armed forces pension, and these protesters say they want this change and are also fighting for equal pension rights. Now, I've come to meet two former Gurkha soldiers and a Gurkha widow who, as a part of these protests, have gone on a hunger strike since Saturday.
मैले 20 वर्ष नोकरी गरेँ र 20 वर्ष पछाडि जब म कमिसन हुन आँटेको थिएँ, मलाई ब्रिटिस आर्मीले घर पठायो। अहिले हामीहरूको माग भनेको समान पेन्सन, समान हक अधिकार, जुन त्रिपक्षीय सन्धिको मर्म र भावना छ त्यो अनुसार अधिकार पाउनुपर्छ र विगतमा गुमाएका कुराहरू बापत क्षतिपूर्ति पाउनुपर्छ र बेलायतमा आवासीय भिसा पाउनुपर्छ।
एउटै बन्दुक बोक्ने ब्रिटिस सिपाहीले 400 पाउन्ड पाउँथ्यो भने गोर्खाली सिपाहीले 20 पाउन्ड पाउँथ्यो। यति धेरै चाहिँ नि अन्याय, यति धेरै भिन्नता थियो। अनि त्यो भिन्नता पहिला त गोर्खालीहरू अलि पढाइ कम भएको भएर उहाँहरूलाई थाहा थिएन मेरो अधिकार के हो भनेर, तर यति धेरै फरक छ। त्यस कारणले हामी कसरी बाँच्यो होला, कसरी हाम्रो छोराछोरीहरूलाई हुर्कायो होला हाम्रो गोर्खालीको श्रीमतीहरूले, त्यो आमाहरूले, कति आमाहरूलाई कति दुःख पीडा छ, धेरै नै धेरै। यस्तो छोराछोरी पढ्न पाएको छैन, त्यो छोराछोरीहरू नपढेको कारणले जबलेस छ, उनीहरूले काम पाएको छैन, धेरै समस्या। यो सबै हामी पछि परेको कारण चाहिँ यो बेलायत सरकारले नेपाली युवाहरूलाई यसरी भर्ती गरेर ल्याएर उनीहरूको तलब, उनीहरूको पेन्सन सबै कुरा एकदमै कम्ती दिएको, एकदमै कम्ती दिएको। त्यस कारणले गर्दा धेरै दुःख भयो, धेरै समस्या भयो। जबसम्म दुवै सरकारले वार्ता टोली गठन गर्दैन र टेबल टक गर्दैन र हामीलाई न्याय दिँदैन, हाम्रो सबै मागको एड्रेस हुँदैन, तबसम्म यो हामी मरे पनि ठिकै छ, म मऱ्यो भने अर्को रिप्लेसमा आउला। र त्यति बेलासम्म यो आमरण अनसनमा म बस्छु।
यदि डेट र कमिटी गठन गर्छ भने हामी केही समयको लागि स्थगन गर्छौँ, तर स्टप होइन, भोक हडताल स्टप होइन, स्थगन गर्छौँ। जब फुल्ली उनीहरूले हामीलाई एड्रेस गर्छ, हाम्रो माग पुरा गर्छ भने मात्रै हामी भोक हडताल टोटल्ली तोड्छौँ, होइन भने हामी फेरि ब्याक टु हङ्गर स्ट्राइकमा आउन सक्छ, भोक हडतालमा आउन सक्छ। त्यसले गर्दाखेरि म एकदमै आशावादी भएर यो लडाइँ लडिरहेको छु।
हामी एउटै युनिफर्म लगाएर हामी कति लड्यौँ, कति मरे, र हामीलाई यसरी भेदभाव गर्दाखेरि अति नै दुःख लाग्छ। र हामीलाई एउटा फोहोर जस्तो फालिदियो र चित्त दुख्यो। अनि यो किन यस्तो गरेको रहेछ, यो नगर्नुपर्ने भन्ने कुरा हामीले बुझ्यौँ। अनि त्यो बुझेपछि हामीले यो लबिङ अनि क्याम्पेन गर्नु सुरु गरेको हो।